हेलो, हाई, दर्शन, नमस्ते एन्ड सेवारो भन्न चाहन्छु। र आजको बसाइमा देश तथा विदेशका सम्पूर्ण मेरो टिकटक, फेसबुक र युट्युब च्यानल चिनबुङ अनलाइन खबरबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र आज एक दुःखद अथवा अप्रिय घटनाको खबरको साथमा म तपाईंहरूमाझ उपस्थित भएको छु। हुनु त तपाईंहरूले पनि यति बेला हाम्रो देश नेपालमा भइरहेको घटना सामाजिक सञ्जालबाट जानकारी भइरहेकै होला। सो खबरको बारेमा यहाँले पनि देखिरहनु भएको होला कि हाम्रो देश नेपालको कतिपय पहाडी इलाकाका जिल्लाहरूमा कति बेला हिँड्दा हिँड्दै बाटो बन्द हुने, कति बेला ढुङ्गा लड्ने, कति बेला बाढी पहिरो र फेल बाढी आउने सम्भावना दिन प्रतिदिन यति बेला बढिरहेको छ। सो घटनाको एक मेरो गृह जिल्ला ताप्लेजुङको पक्ताङलुङ गाउँपालिका 2 साबिक खेजिनेम 7 अवस्थित पनि 2072को भूकम्पपछि बाढी र पहिरोमा परी धेरै नेपालीहरूको ज्यान धन जन गुमाउनु परेको झलझलको हुने गरी एकै परिवारको चारजना गैरातीको बाढीसँगै ज्यान जान परेको खबर एकदम दुःखद थियो। र सो दुःखद खबरले गर्दा आज म पनि दुई शब्द यहाँ बोल्न मन लाग्यो। सो यहाँहरू जति पनि बाढी पहिरोको जोखिम क्षेत्रमा हुनुहुन्छ, यहाँहरूको गाउँ ठाउँ र क्षेत्रहरू त्यस्तो अवस्थामा र त्यस्तो जोखिम क्षेत्र पर्छ र त्यस्तो ठाउँमा बाध्यतावश यति बेला बस्नु भएको छ भने तपाईंहरू सुरक्षित क्षेत्रतिर सकेसम्म चनाखो भएर सर्दिन र बस्दिन म हार्दिक अनुरोध गर्दछु। र जति पनि गैराती लगायत आजसम्म को बाढी पहिरोमा परेर ज्यान गुमाउनु परेको छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु अथवा हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र जति पनि बाढी पहिरो लगायत बाटोघाटोको अप्ठ्यारोमा परेर घाइते हुनुभयो, यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना भन्दै फेरि पनि पुनः यहाँहरू सुरक्षित क्षेत्रमा चनाखो भएर, चलाक भएर बस्दिन म अनुरोध गर्दछु। र यो मेरो फेसबुक पेज र टिकटक लगायत युट्युब च्यानलबाट हेर्दै हुनुहुने तपाईँ सम्पूर्ण साथीहरूले पनि मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला भन्न चाहन्छु। हस्त नोगेन।